ल त भाइ बहिनीहरू, फेरि पनि म तपाईहरुको लागि चाहिँ एउटा नयाँ सिरिज चाहिँ स्टार्ट गरिदिएको छु, जहाँ चाहिँ म तपाईहरुलाई यो कक्षा 8 का सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको यो उत्कृष्ट 10 प्रश्नगत सङ्कलन चाहिँ लिएर आएको छु। र यसभन्दा अघिल्ला भिडियोहरूमा मैले चाहिँ तपाईहरुलाई जम्मै टोटल मिलाएर 12वटा चाहिँ सेट चाहिँ तपाईहरुलाई चाहिँ सोल्युसन गरेर चाहिँ दिइहालेको छु। सो तपाईहरुले चाहिँ ती भिडियोहरूलाई चाहिँ हेर्नुभएको छैन भने तपाईहरुले चाहिँ यो च्यानलको प्लेलिस्टबाट पनि हेर्न सक्नुहुन्छ अथवा यो भिडियोको तल डिस्क्रिप्सनमा पनि म हालिदिन्छु, त्यहाँबाट पनि तपाईहरुले चाहिँ हेर्न सक्नुहुनेछ। सो आज म चाहिँ तपाईहरुलाई चाहिँ यो उत्कृष्ट 10 प्रश्नगत जुन सङ्कलन छ नि त्यो चाहिँ तपाईहरुलाई चाहिँ अब समूह कमा चाहिँ के कस्ता खालका क्वेसनहरू चाहिँ सोधिन्छ। हुन त मैले चाहिँ तपाईहरुलाई चाहिँ जुन अघिल्ला जुन भिडियोहरू चाहिँ बनाएको छु, त्यो 12वटा जुन भिडियो बनाएको छु र त्यो पनि भिडियो मैले बनाएको थिएँ कि तपाईहरुलाई चाहिँ यो टप 50 क्वेसन र टप 25 क्वेसन जति पनि मैले चाहिँ तपाईहरुको लागि चाहिँ बनाइदिएको छु। सो तपाईहरुले चाहिँ ती भिडियोहरूलाई पनि हेर्न सक्नुहुनेछ। र अब म चाहिँ तपाईहरुलाई चाहिँ यो कक्षा 8 को सामाजिकमा तपाईहरुलाई चाहिँ प्रश्न जुन यहाँ छ नि मैले चाहिँ हाइलाइट गरेर पनि तपाईहरुलाई चाहिँ भनिदिन्छु। यो प्रश्न नम्बर 1 मा चाहिँ सोधिने खालको नमुना प्रश्नहरू। अब तपाईहरुलाई चाहिँ प्रश्न नम्बर 1 मा चाहिँ कस्तो कस्तो खालको चाहिँ क्वेसनहरू सोधिन्छ त हो, त्यो चाहिँ तपाईहरुलाई चाहिँ भन्न गइराखेको छु। र मैले चाहिँ तपाईहरुलाई चाहिँ मेरो चाहिँ एउटै टार्गेट छ कि तपाईहरुले चाहिँ सामाजिकमा चाहिँ अब कम्तीमा पनि 50 मध्ये कम्तीमा पनि 45 मार्क पनि ल्याइहाल्नु भयो भने मलाई लाग्छ कि मैले चाहिँ तपाईहरुलाई तयारी गराएको छु त्यो चाहिँ सफल भयो भनेर। ल अब तपाईहरुलाई चाहिँ मेरो त्यही टार्गेट छ कि तपाईहरुलाई चाहिँ राम्रो चाहिँ प्रिपेरेसन गर्नुहोस्। तपाईहरुलाई चाहिँ कतै केही अप्ठ्यारो छ भने तपाईहरुले भिडियोको तल कमेन्ट पनि गर्न सक्नुहुनेछ कि सर मलाई चाहिँ यहाँ यो च्याप्टरमा अप्ठ्यारो छ, मलाई चाहिँ त्यो मोडल क्वेसन अझै चाहिन्छ भने तपाईहरुले चाहिँ अझै चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ तपाईहरुको हरेक कमेन्टको चाहिँ रिप्लाई चाहिँ दिन प्रयास चाहिँ गर्द नै छु। र तपाईहरुलाई चाहिँ जति प्रश्न सोध्नुहोस् मलाई चाहिँ झन् खुसी नै लाग्छ कि तपाईहरुले चाहिँ म तपाईहरुलाई चाहिँ केही सिकाउने चाहिँ अवसर चाहिँ पाएको छु, मौका पाएको छु। र तपाईहरुले पनि चाहिँ के गर्नुहोला त यो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै आफ्नो साथीहरूसँग पनि यो भिडियोलाई सेयर गरिदिनु होला ताकि मलाई पनि यस्तै खालको भिडियो बनाउन मलाई मोटिभेट मिलोस्। ल अब यहाँ हेर्नुहोस् त, अब यो त प्रश्न नम्बर 1 मा सोधिने त प्रश्न नमुनाहरू हो, तर यो चाहिँ कुन एकाइबाट चाहिँ रहन्छ त्यो पनि तपाईहरुले चाहिँ बुझ्नुपर्छ। अब यहाँ छ एकाइ 1, हामी र हाम्रो समाजबाट तपाईहरुलाई चाहिँ कस्तो कस्तो खालको चाहिँ क्वेसनहरू सोधिन्छ हो त्यसको बारेमा चाहिँ कुरा गर्छु। आजको यो भिडियोमा म चाहिँ तपाईहरुलाई चाहिँ मेन गरेर एकाइ 1 र एकाइ 2 को बारेमा चाहिँ डिटेलमा चाहिँ तपाईहरुलाई चाहिँ यो प्रश्न नम्बर 1 मा चाहिँ कस्तो कस्तो खालको क्वेसन सोधिन्छ हो त्यसको बारेमा नै डिटेलमा चाहिँ चर्चा चाहिँ गर्न गइराखेको छु। सो तपाईहरुले चाहिँ भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। ल अब यहाँ हेर्नुहोस् त, अब यति चाहिँ भनिसकेपछि अब यो चाहिँ तपाईहरुलाई पहिलादेखि नै भन्दै आएको छु, यो चाहिँ 1 मार्कमा चाहिँ तपाईहरुलाई चाहिँ सोधिन्छ। यो प्रश्न नम्बर 1 मा 1 अङ्कमा चाहिँ आउने खालको प्रश्नहरू चाहिँ हुन्छ र यो चाहिँ अति छोटो उत्तर आउने खालको प्रश्नहरूको श्रेणीमा चाहिँ पर्छ, त्यो पनि चाहिँ तपाईहरुले चाहिँ बुझ्नुपर्छ। भेरी सर्ट एन्सर क्वेसनको क्याटेगोरीमा चाहिँ यो पर्छ। र यसको चाहिँ अझै चाहिँ टाइप हेर्ने हो भने अझै चाहिँ तपाईहरुलाई चाहिँ यसको बारेमा विस्तृत चाहिँ बुझ्न मन लागेको छ भने यो चाहिँ कस्तो खालको हुन्छ त, यो ज्ञान र बोध टाइपको चाहिँ हुन्छ। तपाईँको यो च्याप्टर पढ्दाखेरि अथवा यो किताब पढ्दाखेरि तपाईँको नलेज कति छ त र तपाईँले कति चाहिँ बुझ्नु भएको छ त यो ज्ञान र बोधको आधारमा चाहिँ तपाईँहरूलाई चाहिँ यो क्वेसन चाहिँ सोधिन्छ, त्यो चाहिँ भयो। ल अब म चाहिँ तपाईँहरूलाई अब यो जुन युनिट 2 को यो पनि आजको यो भिडियोमा युनिट 1 भयो हामी र हाम्रो समाज, we and our सोसाइटीबाट तपाईँहरूलाई चाहिँ प्रश्न नम्बर 1 मा सोधिने चाहिँ नमुना प्रश्नहरू समाधान गर्छु। त्यसपछि अब म तपाईँहरूलाई चाहिँ एकाइ 2 युनिट 2 को म तपाईँहरूलाई चाहिँ हाम्रा मानव मूल्य मान्यता के छ our human norms and भ्यालुजको बारेमा पनि तपाईँहरूले चाहिँ यो टप 10 क्वेसनहरू चाहिँ तपाईँहरूले चाहिँ प्रोभाइड चाहिँ गर्नेछु। र आजको यो भिडियोमा मेरो मेन टार्गेट यही रहन्छ कि एकाइ 1 र 2 बाट विस्तृतमा म तपाईँहरूलाई चाहिँ यो क्वेसनहरू चाहिँ छलफल गर्छु। सो अब म तपाईँहरूलाई चाहिँ यो चाहिँ भयो तपाईँहरूको प्रश्न नम्बर 2 मा चाहिँ सोधिने खालको क्वेसनहरू युनिट 2 बाट यो चाहिँ तपाईँहरूले चाहिँ यो प्रश्न नम्बर 2 मा नै बढी चाहिँ क्वेसन सोधिन्छ, त्यो चाहिँ भयो। यो पनि ज्ञान र बोधमा आधारित नै हो क्वेसन चाहिँ हो र यो पनि चाहिँ कतिमा सोधिन्छ, 1 मार्कमा नै सोधिन्छ। फरक मात्र यति छ कि यो जुन एकाइ 2 बाट प्रश्न तपाईँहरूलाई सोधिन्छ नि त्यो चाहिँ तपाईँहरूलाई यो प्रश्न नम्बर 2 मा सोधिन्छ र प्रश्न नम्बर 1 मा चाहिँ तपाईँहरूलाई चाहिँ एकाइ 1 बाट चाहिँ सोधिन्छ, त्यो कुरा चाहिँ मैले भनिदिएँ। र यो पनि चाहिँ तपाईँहरूलाई अति छोटो उत्तर आउने प्रश्न अथवा भेरी सर्ट एन्सरमा नै पर्छ। सो तपाईँहरूले चाहिँ यति कुरा मैले चाहिँ जानकारी गराएँ। ल अब यति कुरा चाहिँ तपाईँहरूले चाहिँ बुझिसकेपछि अब मैले चाहिँ तपाईँहरूलाई चाहिँ अब यति मैले चाहिँ तपाईँहरूलाई सम्झाइदिएँ कि आजको चाहिँ के हो, विषयवस्तु चाहिँ के हो, किन हामीले यति पढ्नुपर्छ, त्यसको बारेमा मैले चाहिँ तपाईँहरूलाई चाहिँ यति सम्झाइदिएँ कि यो चाहिँ 1 र 2 मा चाहिँ सोधिन्छ। ल, अब म चाहिँ तपाईँहरूलाई चाहिँ टार्गेट राख्छु यो एकाइ 1 को हामी र हाम्रो समाजको 10वटा क्वेसन चाहिँ सल्युसन चाहिँ गर्छु। ल, यता हेर्नुहोस् त, अब पहिलो एकाइको हेर्नुहोस् त। अब हामी र हाम्रो समाजबाट अब तपाईँले चाहिँ प्रश्न नम्बर 1 मा सोधिने खालको नमुना प्रश्नहरू यता हेर्नुहोस् त। अब तपाईँहरूलाई चाहिँ यहाँ यो विकास भनेको के हो भन्नाले म चाहिँ तपाईँहरूलाई चाहिँ यहाँबाट चाहिँ सल्युसन गराउँदैछु। यहाँ चाहिँ भन्छ, फेरि म चाहिँ तपाईँहरूलाई चाहिँ हाइलाइट गरिदिन्छु। यहाँ हेर्नुहोस् त, 1 नम्बर चाहिँ सोधिएको छ विकास भनेको के हो, यहाँ चाहिँ छ, यो चाहिँ 1 नम्बरमा चाहिँ तपाईँहरूलाई सोधिन्छ। ल, अब यसको चाहिँ एन्सर हेर्दाखेरि तपाईँले यहाँ यसरी लेख्न सक्नुहुनेछ। अब मानवीय आवश्यकताको परिपूर्ति गर्ने क्रममा समाजमा आउने सकारात्मक, प्रगतिशील र गुणात्मक परिवर्तन नै के हो त? विकास हो। अथवा विकास भनेको सकारात्मक परिवर्तन हो। समाजमा, देशमा त्यो आउने के हो, एउटा सकारात्मक परिवर्तन हो। सो मैले चाहिँ तपाईँहरूलाई चाहिँ यसरी चाहिँ डेफिनेसन चाहिँ लेखेको छु, मानवीय आवश्यकताको परिपूर्ति गर्ने क्रममा। अब मानव आवश्यकताको परिपूर्ति गर्नु परेको परेन, रोड हुनै पर्यो, सञ्चार चाहिँ हुनै पर्यो, बाटोघाटो चाहिँ हुनै पर्यो, सिँचाइको चाहिँ सुविधा हुनै पर्यो, त्योहरू चाहिँ भयो। ल, अरू चाहिँ सामानहरू हाम्रो देश त्यो के भन्छ देशमा चाहिँ आउनै पर्यो, त्योहरू चाहिँ भयो। मानव आवश्यकताको परिपूर्ति चाहिँ भयो र त्यो समाजमा चाहिँ आउने खालको सकारात्मक र प्रगतिशील र गुणात्मक परिवर्तन नै के हो त? यो विकास हो भनेर तपाईँहरूले यसको एन्सर चाहिँ ठ्याक्कै लेख्नु पर्ने हुन्छ। सो मैले चाहिँ तपाईँहरूलाई चाहिँ 1 नम्बरमा आउने खालको पहिलो प्रश्नदेखि नै स्टार्ट गरेँ। अब तपाईँहरूलाई चाहिँ यहाँ हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् त, अब तपाईँहरूलाई चाहिँ के भन्छ, अब प्रश्न नम्बर 1 मा नै सोधिने खालको प्रश्नहरूमध्ये यो दोस्रो नम्बरमा हेर्नुहोस् त, प्राकृतिक स्रोत र साधन भन्नाले के बुझिन्छ? यहाँ चाहिँ तपाईँले चाहिँ सोधेको छ प्राकृतिक स्रोत र साधन भन्नाले के बुझिन्छ। अब यसको चाहिँ एन्सर लेख्दाखेरि अब मैले चाहिँ तपाईँलाई पहिलादेखि नै भन्दै आएको छु, 1 नम्बरमा तपाईँहरूले चाहिँ समूह कमा 1 नम्बरमा जति पनि प्रश्नहरू चाहिँ सोधिन्छ त्यसमा जे जति सोधेको छ ठ्याक्कै त्यसको उत्तर लेखिदिनु भयो भने तपाईँहरूले एकको एक मार्क्स चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। सो यसको एन्सर हेर्नुहोस् त, प्रकृतिले सितैमा उपलब्ध गराएका के त, प्रकृतिले चाहिँ हामीलाई चाहिँ सितैमा उपलब्ध गराएको, जस्तै हावा, पानी, घाम भयो, त्यो चाहिँ के गरेको छ त, प्रकृतिले हामीलाई सितैमा चाहिँ उपलब्ध गराएका छन्। र मानव कल्याणका लागि प्रयोग गर्न सकिने जल भयो, जमिन भयो, जङ्गल भयो, खनिज भयो जस्ता वस्तुहरूलाई चाहिँ के भन्छ, प्राकृतिक साधन, स्रोत साधन भनिन्छ। ल, नेचुरल रिसोर्सेस यसलाई इङ्ग्लिसमा भन्छ। सो मैले चाहिँ तपाईँहरूलाई चाहिँ यति चाहिँ भनिदिएँ। सो अब तपाईँहरूले चाहिँ यसलाई आफ्नो नोटबुक अथवा कापीमा चाहिँ पनि सार्नुहोला। ल, अब तपाईँहरूलाई चाहिँ यही अब फेरि प्रश्न नम्बर 1 मा नै सोधिने खालको प्रश्न यता हेर्नुहोस् त। अब मैले चाहिँ यता तेस्रोमा राखेको छु, यता हेर्नुहोस् त। अब विकासको भौतिक पूर्वाधार भन्नाले के बुझिन्छ? विकासको भौतिक पूर्वाधार। अब तपाईँहरूले यसरी चाहिँ सोध्यो भने तपाईँहरूले चाहिँ ठ्याक्कै यसको एन्सर चाहिँ लेख्नुपर्ने हुन्छ। अब उदाहरण पनि तपाईँले चाहिँ लेख्न भनिरहेछ। अब यहाँ हेर्नुहोस् त, अब यसको चाहिँ एन्सर लेख्दाखेरि यसरी लेख्न सक्नुहुनेछ। ल, अब विकासको भौतिक पूर्वाधार भन्नाले के बुझिन्छ, उदाहरण दिनुहोस्। अब यता हेर्नुहोस् त, देशको समग्र विकासका लागि, अब देशको समग्र विकासका लागि आवश्यक पर्ने आधारभूत भौतिक सुविधाहरूलाई भौतिक पूर्वाधार भनिन्छ। अब पहिलो चाहिँ यो डेफिनेसनमा अथवा यो परिभाषामा तपाईँलाई चाहिँ के इन्क्लुड गर्नुपर्छ, के राख्नुपर्छ त भन्दाखेरि देशको समग्र विकासको लागि, एक ठाउँको होइन, देशको समग्र विकासका लागि आवश्यक पर्ने आधारभूत भनेको बेसिक कुराहरू र भौतिक सुविधाहरूलाई नै के भन्छ त, भौतिक पूर्वाधार भनिन्छ। अब देशको लागि चाहिँ के के चाहिन्छ त, जस्तै उदाहरणको लागि सडक त चाहिने नै भयो, सडक चाहिन्छ, त्यसपछि विद्युत त हुनै पर्यो, त्यसपछि सञ्चार कम्युनिकेसन पनि हुनु परेको परेन हो, एक ठाउँको सूचना चाहिँ अर्को ठाउँमा पुऱ्याउनु परेको परेन हो, त्यो चाहिँ भयो तपाईँको यो उदाहरणको रूपमा मैले चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ मेन्सन चाहिँ गरिदिएको छु, यता लेखिदिएको छु। सो तपाईँहरूले चाहिँ यसरी चाहिँ यसलाई लेख्न सक्नुहुनेछ। सो अब मैले चाहिँ तपाईँहरूलाई चाहिँ फेरि लाग्छु प्रश्न नम्बर 1 मा सोधिने खालको, अब यो चौथो नम्बरको कस्तो खालको सोध्न सकिन्छ 1 नम्बरमा। अब यहाँ हेर्नुहोस् त 4 नम्बरमा अब के भन्छ, आर्सेनिक भनेको के हो? अब आर्सेनिक भनेको यो एउटा तत्त्व हो, यो तत्त्व हो जुन चाहिँ तपाईँले चाहिँ साइन्समा नै पढ्नु भएको होला। र त्यहाँ हेर्नुहोस् त, अब यो चाहिँ अब तपाईँलाई चाहिँ यसरी चाहिँ यसको एन्सर चाहिँ लेख्दाखेरि ल, अब यसको चाहिँ एन्सर लेख्दाखेरि आर्सेनिक के हो, अब यसको चाहिँ एन्सर लेख्दाखेरि यसको चाहिँ यो पनि तपाईँहरूलाई 1 नम्बरमा नै सोधिने गरिने खालको प्रश्न हो। अब यसरी चाहिँ तपाईँलाई सोध्यो भने आर्सेनिक के हो त, जमिन मुनिको पानीमा के भन्छ, पहिला मैले यसलाई बेसिक कुराहरू लेख्दै लेख्दै चाहिँ तपाईँलाई चाहिँ यता सम्झाउने प्रयास चाहिँ गर्छु।
आर्सेनिक जमिन मुनिको के भन्छ पानीमा प्राकृतिक रूपमा, यो चाहिँ कसैले राखेको चाहिँ हुँदैन, यो प्राकृतिक नेचुरली चाहिँ के हुन्छ त प्राकृतिक रूपमा पाइने एक प्रकारको के हो त विषाक्त रासायनिक तत्त्व हो। जस्तै रेडियम धातुको कारणले चाहिँ मेरी क्युरीको त्यो जान गएको थियो होइन, मेरी क्युरी जुन फिजिक्सको मदर पनि भन्छ, भौतिक शास्त्रको आमा पनि त्यसलाई चिनिन्छ। त्यो जुन उहाँले पनि के भयो त त्यो रेडियम धातु त उसले चाहिँ पत्ता लगायो, तर उसको चाहिँ प्रयोग राम्रो चाहिँ त्यसलाई गर्न सकेन, त्यसलाई चाहिँ त्यसको के भयो त रियाक्सन चाहिँ त्यसलाई भयो, त्यसपछि के भयो त त्यसको मृत्यु नै भयो। त्यस्तै यो रासायनिक तत्त्व पनि एउटा के हो त विषाक्त खालको हो र यो खालको जुन तत्त्व छ त्यो चाहिँ खास गरेर तपाईँहरूलाई यो पानीमा पाइने खालको एउटा विषाक्त यो रासायनिक तत्त्व हो। अब जसले चाहिँ के गर्छ, जसको अधिक अब पानीमा त पाउँछ नै आर्सेनिक तत्त्व, अब बढी चाहिँ यो कलको पानीहरूमा चाहिँ बढी पाउँछ, हाते कलहरू जुन हुन्छ त्यसमा चाहिँ बढी पाउने गरिन्छ। अब जसको अधिक सेवनले चाहिँ के हुन्छ त मानव स्वास्थ्यमा गम्भीर चाहिँ असर पुग्छ। जस्तै छालाको क्यान्सर भयो मा चाहिँ के हुन्छ त छालाको क्यान्सर आदिमा चाहिँ के गर्छ, जस्तै घाउ खटिरा त्यस्तो खालको समस्या चाहिँ यसले पुर्याउँछ। ल अब यो चाहिँ भयो प्रश्न नम्बर 1 मा सोधिने चौथो खालको प्रश्न। अब यस्तो खालको प्रश्नहरू तपाईँले प्रश्न नम्बर 1 मा नै सोधिने गरिन्छ। त्यसपछि यता हेर्नुहोस् त, अब यही प्रश्न नम्बर 1 मा सोधिने खालको नमुना प्रश्नमध्ये अब 5 नम्बरमा हेर्नुहोस् त, यता वैकल्पिक ऊर्जाको दुईवटा उदाहरण दिनुहोस्। अब वैकल्पिक ऊर्जाको दुईवटा चाहिँ तपाईँहरूले उदाहरण चाहिँ यता दिन चाहिँ भनिराखेको छ। सो यसको चाहिँ एन्सर लेख्दाखेरि यसरी चाहिँ तपाईँहरूले लेख्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ क्वेसन पनि मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएको छु, सार पनि दिएको छु, यता पुरै लेखिदिएको छु। वैकल्पिक ऊर्जाको दुईवटा उदाहरण दिनुहोस्। अब यसको चाहिँ फर्मेट मिलाएर लेख्दाखेरि अब वैकल्पिक ऊर्जाको दुईवटा उदाहरण यस प्रकार छ भनेर चाहिँ तपाईँहरूले छन् त्यो लेख्न सक्नुहुन्छ। अब यसरी चाहिँ लेखिसकेपछि अब तपाईँहरूले जुन पहिलो न लेख्न सक्नुहुन्छ जुन रहेको छ सौर्य ऊर्जा, यसलाई इङ्ग्लिसमा सोलर एनर्जी भन्छ, सौर्य ऊर्जा भयो। त्यसपछि तपाईँले दोस्रो नम्बर लेख्न सक्नुहुन्छ वायु ऊर्जा। ल यति लेखिसकेपछि तपाईँको यो चाहिँ भयो। यति प्रश्न नम्बर 1 मा चाहिँ सोधिने खालको प्रश्न छ। ल अब तपाईँहरूलाई यता हेर्नुहोस् त, अब यो यही नमुना प्रश्नहरूमध्ये तपाईँहरूलाई चाहिँ यो 6 मा जुन छ यता सोधिएको, यहाँ हेर्नुहोस् त, मैले चाहिँ तपाईँहरूलाई चाहिँ हाइलाइट पनि गरिदिन्छु। यो जुन 1 नम्बरमा सोध्ने खालको जुन छैठौँ प्रश्न छ, मानव स्रोत साधनको परिचय दिनुहोस् भन्नाले यसमा चाहिँ तपाईँलाई डेफिनेसन नै लेख्नुपर्ने हुन्छ। सो यसको चाहिँ डेफिनेसन लेख्दाखेरि अथवा यसको परिभाषा लेख्दाखेरि तपाईँहरूले यसरी चाहिँ लेख्न सक्नुहुनेछ। ल यता हेर्नुहोस् त, अब यसको चाहिँ डेफिनेसन लेख्ने हो भने यसरी चाहिँ तपाईँहरूले लेख्न सक्नुहुनेछ। अब कुनै पनि देशको विकासका लागि आवश्यक पर्ने ज्ञान सिप के भयो त, कुनै पनि देशको विकास हुनको लागि आवश्यक पर्ने ज्ञान, सिप, दक्षता र क्षमता भएका मानिसहरूलाई मानव स्रोत साधन भनिन्छ भने चाहिँ तपाईँहरूले यसरी लेख्न सक्नुभयो भने मात्रै चाहिँ तपाईँहरूले 1 मार्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। किनभने यसमा मैले चाहिँ तपाईँहरूलाई हरेक कुराहरू चाहिँ मिलाएर चाहिँ तपाईँहरूलाई डेफिनेसन चाहिँ तपाईँहरूलाई याद हुने खालको मैले चाहिँ डेफिनेसन बनाएर तपाईँहरूको लागि चाहिँ यहाँ लेखिदिएको छु। सो तपाईँहरूले चाहिँ यसरी लेख्नुभयो भने मलाई लाग्दैन कि तपाईँहरूलाई चाहिँ केही अप्ठ्यारो होला याद गर्नमा। यहाँ मैले के व्याख्या गरेको छु, कुनै पनि देशको विकासका लागि आवश्यक पर्ने ज्ञान भयो, सिप भयो, दक्षता र क्षमता भएका मानिसहरूलाई अथवा व्यक्तिहरूलाई मानव स्रोत साधन भनिन्छ। ल अब यसरी चाहिँ तपाईँहरूले यसको एन्सर चाहिँ लेख्न सक्नुहुनेछ। ल अब त्यस्तै गरी अब लागौँ यो तपाईँहरूलाई चाहिँ यही अब यो 7 नम्बरको प्रश्नतिर जुन चाहिँ तपाईँहरूलाई परीक्षामा 1 नम्बरमा चाहिँ सोधिने खालको प्रश्नहरू हुन्छ। अब दूषित पानीको कारणले गर्दा उत्पन्न हुने रोगहरूको नाम लेख्नुहोस्। अब फोहोर पानी चाहिँ खायो भने कस्तो कस्तो खालको चाहिँ रोगहरू चाहिँ लाग्ने गर्दछ, त्योहरू रोगहरूको नाम चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ लेख्न चाहिँ भनिराखेको छ। सो यसको चाहिँ एन्सर लेख्दाखेरि तपाईँहरूले यसरी चाहिँ यसको पर्फेक्ट एन्सर चाहिँ लेख्न सक्नुहुनेछ। ल हेर्नुहोस् त, ल अब दूषित पानीको सेवनले झाडा पखाला भयो, त्यसपछि हैजा भयो, टाइफाइड भयो र जन्डिस जस्ता रोगहरू लाग्ने गर्दछन्। भन्नाले अब तपाईँहरूलाई जुन प्रश्न नम्बर 1 छ त्यसमा चाहिँ त्यति दिमाग खपाउनै पर्दैन, चाहिँ ठ्याक्कै सोधेको छ त्यति लेखिदिनु भयो भने मात्रै चाहिँ तपाईँहरूले चाहिँ समयको चाहिँ बचत गर्न सक्नुहुन्छ भन्नाले अरू समूह ख र ग को लागि। ल अब त्यस्तै गरी तपाईँहरूलाई यहाँ चाहिँ फेरि म तपाईँहरूलाई यो प्रश्न नम्बर अब 1मा नै सोध्ने खालको प्रश्नमा यो हेर्नुहोस् त, यो तपाईँ भविष्यमा कस्तो किसिमको जनशक्ति बन्न चाहनुहुन्छ? अब जनशक्तिको कतिवटा प्रकार छ त? दक्ष जनशक्ति भयो, अदक्ष जनशक्ति भयो, त्यसपछि अर्ध दक्ष जनशक्ति भयो। त तपाईँले कस्तो खालको जनशक्ति चाहिँ बन्न चाहनुहुन्छ? दक्ष भनेको जस्तै टिचर भयो, जस्तै साइन्टिस्ट भयो, इन्जिनियर भयो, त्यो भयो अदक्ष खालको जनशक्तिहरू। जस्तै अदक्षमा लेबरहरू भयो, कुलीहरू भयो, जुन हुन्छ नि आफ्नो शरीरको चाहिँ बढी प्रयोग गरेर जुन गर्ने कामहरू हुन्छ नि, लेबर कुली जुन हुन्छ त्योहरू चाहिँ पर्छ अदक्ष जनशक्तिमा। त्यसपछि अर्धदक्ष जनशक्तिमा जस्तै जेसिबी ड्राइभरहरू भयो, त्यस्तो खालको मान्छेहरू केमा पर्छ त तपाईँको अर्धदक्ष जनशक्तिमा, किनभने तिनीहरूसँग चाहिँ कुनै खासै खालको त्यति लाइसेन्स चाहिँ प्राप्त हुँदैन। ल अब यहाँ हेर्नुहोस् त, अब तपाईँलाई भन्छ तपाईँ भविष्यमा कस्तो किसिमको जनशक्ति बन्न चाहनुहुन्छ? सो मैले चाहिँ तपाईँलाई दक्ष, अदक्ष र अर्धदक्षको बारेमा चाहिँ भन्ने दिएँ। सो अब म चाहिँ यसको एन्सर चाहिँ लेख्दाखेरि यसरी चाहिँ म लेख्छु, म भविष्यमा दक्ष जनशक्तिको रूपमा म के बन्न चाहन्छु? दक्ष जनशक्ति बन्न चाहन्छु। दक्ष जनशक्तिको रूपमा शिक्षक बन्न चाहन्छु। जस्तै मैले अहिले तपाईँहरूलाई चाहिँ पढाउँदैछु नि, अहिले नोटहरू प्रिपेरेसन गराउँछु, त म के बन्न चाहन्छु? म भविष्यमा दक्ष जनशक्तिको रूपमा शिक्षक बन्न चाहन्छु। ल अब तपाईँहरूलाई फेरि यहाँतिर चाहिँ लग्छु। यहाँ हेर्नुहोस् त, अब यो 9 नम्बरमा सोधिने खालको प्रश्न, अब विकेन्द्रीकरण भन्नाले के बुझिन्छ? अब विकेन्द्रीकरण के हो? यो पनि तपाईँले चाहिँ प्रश्न नम्बर 1 मा सोधिने खालको प्रश्न छ, जुन चाहिँ 9 नम्बरमा पर्छ। यहाँ हेर्नुहोस् त, अब यति चाहिँ विकेन्द्रीकरण के हो त? अब यसको चाहिँ एन्सर लेख्दाखेरि यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। ल अब राज्यको शक्ति, अधिकार र स्रोत साधनलाई केन्द्रबाट के भन्छ? राज्यको शक्ति जस्तै न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका जस्तै त्यो भयो शक्ति, अधिकार र स्रोत साधनलाई स्थानीय तहसम्म पुर्याउने प्रक्रियालाई नै के भन्छ त? विकेन्द्रीकरण भनिन्छ। भने चाहिँ तपाईँहरूले ठ्याक्कै यसरी लेखिदिनु भयो भने पुग्छ। अब यहाँ हेर्नुहोस् त, अब अर्को, ल अब यो चाहिँ जुन तपाईँहरूको यो हामी र हाम्रो समाजमा we and our सोसाइटीको यो प्रश्न नम्बर 1 मा सोधिने खालको जुन 10वटा प्रश्नगत सङ्कलनहरू थियो नि, त्यो चाहिँ अब यो लास्टै छ। त्यसपछि हाम्रो एकाइ 2 चाहिँ स्टार्ट हुन्छ। यहाँ हेर्नुहोस् त, अब 10 मा के सोधेको छ, नेपाललाई कहिले 7वटा प्रदेशमा विभाजन गरियो? अब यस्तो खालको प्रश्न पनि चाहिँ तपाईँलाई प्रश्न नम्बर 1 मा चाहिँ सोधिन्छ, समूहको प्रश्न नम्बर 1 मा। अब यसको चाहिँ एन्सर लेख्ने हो भने अब यसरी चाहिँ तपाईँहरूले एन्सर चाहिँ लेख्न सक्नुहुनेछ। सो अब यहाँ हेर्नुहोस् त, ल अब नेपालको संविधान 2072 बमोजिम नेपाललाई 2072 साल असोज 3 गते के गर्यो त 7वटा प्रदेशमा चाहिँ विभाजन चाहिँ गरेको छ। पहिला चाहिँ कतिवटा थियो त प्रदेश? 3वटा मात्रै थियो, हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश। तर यो नेपालको संविधान 2072 अनुसार चाहिँ के भयो त जम्मैलाई चाहिँ छुट्याइदियो। जस्तै 753वटा स्थानीय तह छ। ल र के गर्छ त 7वटा चाहिँ प्रदेशमा चाहिँ विभाजन चाहिँ गरिदियो, जुन चाहिँ तपाईँले नेपालको नक्सामा पनि हेर्न सक्नुहुन्छ। ल यति कुरा मैले चाहिँ तपाईँलाई भने। अब यहाँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ तपाईँहरूलाई यो यहाँ हेर्नुहोस् त, अब तपाईँहरूलाई यो प्रश्न नम्बर 1 मा सोधिने खालको जति पनि नमुना प्रश्नहरू थियो हामी र हाम्रो समाजमा जुन छ एकाइ त जम्मै मैले चाहिँ तपाईँहरूलाई चाहिँ 10वटा उत्कृष्ट प्रश्नगत सङ्कलन मैले चाहिँ तपाईँहरूलाई चाहिँ प्रस्तुत चाहिँ गरेँ। अब तपाईँहरूलाई चाहिँ एकाइ 2 मा हाम्रा मानव मूल्य मान्यता our human norms and भ्यालुबाट तपाईँलाई प्रश्न नम्बर 2 मा सोधिने खालको नमुना प्रश्नहरू अब तपाईँहरूलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अब यसको चाहिँ अब समाधानतिर चाहिँ लाग्यो। अब के भन्छ तपाईँलाई, अब यहाँ हेर्नु त प्रश्न के छ पहिलो, अब तपाईँ अन्यायमा पर्नुभयो भने के गर्नुहुन्छ? अब यो चाहिँ प्रश्न नम्बर 2 मा सोधिने खालको प्रश्न छ हाम्रा मानव मूल्य मान्यताबाट। अब यहाँ हेर्नुहोस् त, तपाईँ अन्यायमा पर्नुभयो भने के गर्नुहुन्छ? अब यसको एन्सर हेर्ने हो भने यसरी चाहिँ लेख्न सक्नुहुन्छ। ल ल अब म अन्यायमा परेँ भने विचलित नभई धेरैका साथ के गर्छु, त्यसको शान्तिपूर्वक चाहिँ विरोध गर्छु। म के गर्छु, यदि कुनै अन्यायमा चाहिँ पऱ्यो भने त्यस्तो समयमा चाहिँ विचलित नभई धैर्यताका साथ म के गर्छु, त्यसको शान्तिपूर्वक विरोध गर्छु र न्यायका लागि म के गर्छु त सम्बन्धित निकायमा वा कानुनी के गर्छु त उपचारको चाहिँ खोजी गर्छु। अब कानुनी रूपमा कसरी चाहिँ यसको समाधान हुन्छ त्यसको चाहिँ म खोजी गर्छु, तर त्यस्तो बेलामा चाहिँ म विचलित कतै पनि हुँदैन। ल डराउने काम म गर्दिनँ। त्यसको समाधान म के गर्छु त, शान्तिपूर्वक म चाहिँ गर्छु, दिमागलाई ठन्डा पारेर, त्यो हुन्छ नि। ल अब यति चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। अब म चाहिँ तपाईँलाई चाहिँ युनिट 2 मा माथि जाँदिनँ किनभने क्वेसन म यता लेखेको नै छु। अब तपाईँलाई चाहिँ यो जुन 2 नम्बर प्रश्नमा सोध्ने खालको प्रश्न यता हेर्नुहोस् त। अब शारीरिक तथा मानसिक शान्ति कायम गर्ने एउटा उपाय लेख्नुहोस्। अब तपाईँलाई शारीरिक तथा मानसिक जुन मानसिक शान्ति कायम गर्ने एउटा उपाय लेख्न भन्छ। अब यसरी तपाईँले लेख्न सक्नुहुन्छ, शारीरिक तथा मानसिक शान्ति कायम गर्न नियमित रूपमा योगा तथा मेडिटेसन गर्नु तथा शारीरिक मानसिक शान्तिको कायम गर्ने एउटा उत्कृष्ट उपाय हो। ल तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ, नियमित रूपमा योग तथा ध्यान मेडिटेसन गर्नु शारीरिक तथा मानसिक शान्ति कायम गर्ने एउटा उत्कृष्ट उपाय हो। यसरी पनि लेख्न सक्नुहुन्छ। अथवा तपाईँले शारीरिक तथा मानसिक शान्ति कायम गर्न यसरी नियमित रूपमा योग तथा ध्यान गर्नुपर्छ भने तपाईँले चाहिँ क्वेसनलाई घुमाएर पनि लेख्न सक्नुहुन्छ। अब जसरी लेख्दा पनि तपाईँको चाहिँ एन्सर आउने भनेको सेम नै हो। तपाईँले चाहिँ यसरी चाहिँ गर्न सक्नुहुन्छ। ल अब तपाईँले चाहिँ शारीरिक तथा मानसिक त्यो अवस्था चाहिँ कायम गर्न त्यो पनि चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। आफ्नो मनको कुरा चाहिँ आफ्नो साथीभाइ भयो, आफ्नो नातेको जुन नातेदारको मान्छे भयो, आफ्नो शिक्षक भयो, त्यति बेला पनि तपाईँले चाहिँ भन्नुभयो भने त्यहाँबाट पनि समाधान भयो भने तपाईँको शारीरिक तथा मानसिक चाहिँ शान्ति कायम हुन्छ। तर एउटा आध्यात्मिक रूपमा हेर्ने हो भने तपाईँलाई चाहिँ त्यसको लागि शारीरिक तथा मानसिक कायम राख्नु छ भने तपाईँलाई चाहिँ योगा, मेडिटेसन अथवा व्यायाम चाहिँ गर्नै पर्छ। त्यस पश्चात मात्रै तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त शारीरिक रूपमा यो मानसिक जुन छ त्यो कायम गर्न सक्नुहुनेछ। ल अब यति चाहिँ त्यो भयो। अब तपाईँहरूलाई चाहिँ भन्छ 3 नम्बरमा परम तथा पैँचो कस्तो परम्परा हो। यो परम तथा पैँचो कस्तो परम्परा हो त्यो चाहिँ तपाईँहरूले चाहिँ यहाँ लेख्न भनिरहेछ। अब परम तथा पैँचो ग्रामीण समाजमा प्रचलित एक अर्कालाई चाहिँ के गर्ने त श्रम के भन्छ र वस्तु साटासाट गरेर सहयोग गर्ने परम्परा के छ त परम्परागत सामाजिक सहयोग र सहकार्यको परम्परा हो भनेर चाहिँ तपाईँले ठ्याक्कै लेख्न सक्नुहुन्छ। भन्नाले परम तथा पैँचो कस्तो परम्परा हो त अब श्रम गरेर अथवा हुन्छ नि धान रोप्ने बेलामा भन्छ नि आज तिमी मेरो धान चाहिँ रोप्देऊ, म भोलि चाहिँ तिम्रो पनि धान चाहिँ रोपिदिन्छु, अथवा आज मेरो धान चाहिँ अथवा गहुँ चाहिँ काट्देऊ, म तिम्रो पनि चाहिँ के गर्छु त धान र गहुँ काटिदिन्छु, अथवा तिमी मलाई चाहिँ आज केही चामल देऊ र केही दिनपछि म तिमीलाई पनि चामल चाहिँ फिर्ता गर्छु अथवा तिमीलाई चाहिँ के गर्छु त फर्काइदिन्छु। त्यो त्यसरी चाहिँ त्यो गर्छ हो। त्यो चाहिँ वस्तु साटासाट गरेर सहयोग गर्ने परम्परागत सामाजिक सहयोग र सहकार्यको चाहिँ के हो त एउटा परम्परा हो भनेर चाहिँ तपाईँलाई यसरी चाहिँ बुझ्न सक्नुहुनेछ। सो अब तपाईँहरूलाई यो एकाइ दुईबाट सोध्ने खालको जुन 2 नम्बर प्रश्नमा यो चौथो नम्बरमा पर्ने खालको क्वेसन छ, भेजा परम्परा कुन जातिमा चाहिँ प्रचलित छ त? यो भेजा परम्परा जुन छ त्यो कुन जातिमा चाहिँ बढी चाहिँ प्रचलित छ? सो यसको चाहिँ यो एन्सर लेख्दाखेरि अब भेजा परम्परा मुख्य गरी मगर जातिमा चाहिँ के छ त यो भेजा परम्परा यो बढी प्रचलित रहेको छ भने चाहिँ तपाईँले यसरी ठ्याक्कै यसको एन्सर चाहिँ तपाईँहरूले लेख्न सक्नुहुनेछ। ल अब पाँचमा छ नेपाललाई किन सांस्कृतिक विविधता भएको देश मानिन्छ? तपाईँले चाहिँ यो सोधेको छ। र यस्तो खालको क्वेसनहरू चाहिँ तपाईँले चाहिँ समूह खमा पनि सोधिन्छ, घमा पनि सोधिन्छ। तर ग्रुप अनुसार चाहिँ तपाईँले चाहिँ सोध्यो भने तपाईँले चाहिँ कुन ग्रुपमा चाहिँ सोधेको छ, समूह कमा सोधेको छ कि खमा सोधेको छ कि गमा सोधेको छ, त्यो अनुसार नै उत्तर लेख्नुपर्ने हुन्छ। तर यदि तपाईँले चाहिँ यस्तो खालको प्रश्न चाहिँ यदि समूह कमा सोध्यो भने अब तपाईँलाई चाहिँ धेरै व्याख्या गर्न थाल्नुहुन्छ, त्यसले गर्दा के हुन्छ तपाईँको समयको चाहिँ बचत चाहिँ हुँदैन। त्यस्तो बेलामा के गर्नुपर्छ तपाईँलाई मिलाएर नै लेख्नुपर्छ, तर छोटकरीमा लेख्नुपर्छ र जम्मै कुरा चाहिँ के गर्नुपर्छ त अटाएर नै लेख्नुपर्छ, जम्मै कुरा चाहिँ त्यसमा इन्क्लुडेड चाहिँ गर्नुपर्छ। अब यसको एन्सर चाहिँ लेख्दाखेरि यसरी लेख्न सकिन्छ, नेपालमा भौगोलिक बनावट अनुसार फरक फरक भौगोलिक अनुसार जस्तै हिमाल पहाड तराई भयो भने त्यहाँ के छ त बनावट अनुसार फरक फरक चाहिँ जात जाति, भाषा भाषी, धर्म र संस्कार मान्ने मानिसहरू बसोबास गर्ने भएकाले यसलाई सांस्कृतिक विविधता भएको देश चाहिँ मानिन्छ। भन्नाले मैले चाहिँ हरेक कुरा चाहिँ यसमै के गरेको छु त यति कुरामा नै मैले चाहिँ तपाईँहरूलाई चाहिँ व्याख्या चाहिँ गरिदिएको छु। नेपालमा चाहिँ के छ भौगोलिक बनावट अनुसार चाहिँ फरक फरक जाति भयो, त्यसपछि भाषा भाषी भयो र धर्म भयो र संस्कार मान्ने मानिसहरू बसोबास गर्ने भएकाले यसलाई के भन्छ त सांस्कृतिक विविधता भएको देश चाहिँ भनिन्छ। ल अब तपाईँलाई यहाँ जुन प्रश्न नम्बर 2 मा सोधिने खालको यो छैठौँ नम्बरको जुन प्रश्न छ अब एकाइ दुईबाट, अब यहाँ हेर्नुहोस् त स्काउटको संस्थापक को हुन् त? अब यसको एन्सर चाहिँ लेख्दाखेरि स्काउटका संस्थापक बेलायती नागरिक लर्ड बेडेन पावेल चाहिँ हो। के हो त?
लर्ड बेडेन पावेल चाहिँ हुन् स्काउटका संस्थापक। ल अब तपाईहरुलाई चाहिँ 7 नम्बर छ, धर्मले हामीलाई के सिकाउँछ त? अब यस्तो कुराहरू चाहिँ सोधियो भने अब तपाईलाई चाहिँ धेरै चाहिँ व्याख्या गर्न थाल्नुहुन्छ। जस्तै नेपाललाई किन सांस्कृतिक त्यो भनिन्छ त्यस्तोमा पनि अलि तपाईलाई अट्किने खालको चाहिँ त्यो हुन्छ। र यस्तो खालको प्रश्न पनि तपाईलाई सोध्यो भने धेरैजना चाहिँ के हुन्छ त कन्फ्युजनमा चाहिँ हुन्छ कि अब यसको स्टार्ट चाहिँ कसरी गर्ने र कहाँ गएर अन्त्य गर्ने, अब कति लाइनमा चाहिँ यसको त्यो लेख्ने, त्यहाँ गएर के हुन्छ त धेरै जसो मान्छेहरू अथवा धेरैजना विद्यार्थीहरू चाहिँ के हुन्छ त कन्फ्युज चाहिँ हुनुहुन्छ। अब यहाँ हेर्नुहोस् त, यसको चाहिँ एन्सर लेख्दाखेरि धर्मले हामीलाई सत्य बोल्न, अनुशासनमा बस्न, अरूप्रति दया भाव राख्न र नैतिक आचरण अपनाउन सिकाउँछ भनेर तपाईँले ठ्याक्कै यति लेखिदिनु भयो भने पुग्छ। त्यति बखान गर्नु पर्दैन, जति सोधेको छ त्यति ठ्याक्कै लेखिदिनु भयो भने पुग्छ। धर्मले हामीलाई चाहिँ के गर्न सिकाउँछ त सत्य बोल्न, त्यसपछि अनुशासनमा बस्न र अरूप्रति चाहिँ के गर्नु त दया भाव राख्न र नैतिक आचरण चाहिँ अपनाउन सिकाउँछ। भयो, त्यतिले पुग्छ। अब माइजन प्रथा कुन जातिमा चाहिँ प्रचलित छ त? अब यसको चाहिँ एन्सर लेख्दाखेरि अब माइजन प्रथा नेपालको मुसहर जातिमा चाहिँ के छ त प्रचलित छ, जसमा माइजनले समुदायको चाहिँ अगुवा र न्यायकर्ताको भूमिका चाहिँ गर्छ माइजन। अब मुसहरलाई चाहिँ कुन कुन जातिले चिनिन्छ? जस्तै सदा लेख्ने गर्छ, सदाई लेख्ने गर्छ हो। त्यसपछि सम्राट पनि लेखिने गरिन्छ। मुसहरमा के गर्छ? सम्राट लेखाउँछ, सदाई लेखाउँछ, सदा लेखाउँछ, त्यो चाहिँ भयो। यो चाहिँ माइजन जुन प्रथा छ त नेपालको मुसहर जातिमा चाहिँ के छ त बढी चाहिँ प्रचलित छ। ल अब 9 नम्बरमा सोधिने खालको प्रश्न, अब तपाईँको समुदायमा प्रचलित एउटा परम्पराको उदाहरण दिनुहोस्। अब तपाईँको समुदायमा र अब मेरो आफ्नो समुदायको चाहिँ लेख्ने हो भने अब तपाईँ चाहिँ यो ठाउँ पछि नै जाति धर्म पछि नै चाहिँ के हुन्छ त फरक फरक चाहिँ हुन्छ। सो मैले चाहिँ के लेखेको छु यसरी, मेरो समुदायमा मानिसहरू एकअर्कामा मिलेर गरिने जस्तै सामा चकेवा चाहिँ खेल्दाखेरि झिझिया होस् खेल्ने र चाडपर्व चाहिँ हुँदा खाजा चाहिँ आदान प्रदान चाहिँ गर्ने परम्परा चाहिँ के छ त प्रचलित छ। अब सामा चकेवा भयो त सँगसँगै चाहिँ खेल्ने गर्छ, झिझिया भयो त्यो चाहिँ सँगसँगै चाहिँ खेल्ने गर्छ। त्यसपछि चाडपर्व जस्तै छठ भयो, दीपावली भयो, होली भयो, त्यस्तो बेलामा के गर्छ त खाजा चाहिँ एकअर्कालाई दिएर चाहिँ आदान प्रदान गर्छ। जस्तै अहिले भयो नि भर्खरै मकर सङ्क्रान्ति, अब त्यस्तो बेलामा पनि चाहिँ के गर्छ त एकअर्काले चाहिँ खाजाहरू चाहिँ दिएर चाहिँ के गर्छ त आदान प्रदान चाहिँ गर्ने गर्दछ। सो तपाईँहरूले चाहिँ यसरी चाहिँ यसलाई बुझ्न सक्नुहुनेछ। सो अब यो तपाईँहरूलाई चाहिँ यो 2 नम्बरमा सोध्ने खालको 10 नम्बरको प्रश्न यो लास्टै हो। अब त्यहाँ किराँत धर्मको धार्मिक ग्रन्थको नाम लेख्नुहोस्। अब किराँत धर्मको धार्मिक ग्रन्थको नाम चाहिँ के हो त? अब यस्तो खालको प्रश्न चाहिँ तपाईँलाई समूह क को 2 नम्बरमा चाहिँ सोध्ने खालको प्रश्न हो यो। अब यसको चाहिँ उत्तर लेख्दाखेरि किराँत धर्मको पवित्र धार्मिक ग्रन्थको नाम मुन्धुम हो। अब चाहिँ तपाईँले ठ्याक्कै यसरी लेखिदिनु भयो भने भयो, पुग्छ। अब यसमा चाहिँ तपाईँले त्यति व्याख्या चाहिँ गरिराख्नु पर्दैन, यतिले चाहिँ पुग्छ। सो तपाईँले यति लेख्नुभयो भने भयो, तपाईँको 1 मार्क्स चाहिँ आउँछ। सो मैले चाहिँ तपाईँहरूलाई चाहिँ आज लास्टमा म तपाईँलाई चाहिँ समरीको रूपमा चाहिँ तपाईँलाई चाहिँ भनिदिन्छु आज तपाईँहरूले चाहिँ के के सिक्नुभयो र मैले चाहिँ तपाईँलाई चाहिँ के के यसमा चाहिँ भने। हेर्नुहोस् त, पहिलो नम्बरमा चाहिँ तपाईँले के पढ्नुभयो त, यहाँ हेर्नुहोस् त, उत्कृष्ट 10 प्रश्नगत सङ्कलन चाहिँ तपाईँले पढ्नुभयो, जसमा मैले चाहिँ तपाईँहरूलाई एकाइ एक हामी र हाम्रो समाज we and our सोसाइटीमा तपाईँहरूलाई योबाट चाहिँ सोधिने खालको प्रश्न नम्बर 1मा सोधिने खालको यो 10वटा चाहिँ तपाईँहरूलाई समाधान चाहिँ मैले प्रोभाइड गरेँ। त्यसपछि तपाईँहरूलाई मैले एकाइ 2बाट हाम्रा मानव मूल्य मान्यता अथवा our human norms and भ्यालुजबाट तपाईँहरूलाई प्रश्न नम्बर 2मा सोधिने खालको यो मैले चाहिँ तपाईँहरूलाई 1देखि जम्मै तपाईँहरूलाई यो 10सम्मको जति पनि प्रश्न छ जम्मै मैले चाहिँ तपाईँलाई चाहिँ के गरेँ त यो समाधान चाहिँ गरिदिएँ। सो तपाईँहरूलाई चाहिँ कहीँ कतै चाहिँ अलि बुझ्न अप्ठ्यारो छ, कहीँ कतै चाहिँ बुझ्नु भएन अथवा मैले नै फास्टमा चाहिँ बोलेको छु भने तपाईँहरूले चाहिँ त्यो पनि कमेन्टमा गर्न सक्नुहुन्छ कि सर मैले चाहिँ यहाँ चाहिँ केही बुझेको छैन, तपाईँले चाहिँ फेरि मलाई चाहिँ केही सम्झाउने चाहिँ प्रयास गर्नु भने म तपाईँलाई के गर्छु त अर्को भिडियोमा त्यसलाई चाहिँ म क्लियर चाहिँ पारिदिन्छु। र त्यस्तो छ भने म तपाईँलाई चाहिँ के गर्छु त कमेन्टमा पनि रिप्लाई चाहिँ दिने प्रयास चाहिँ गर्छु। सो केही अप्ठ्यारो छ भने तपाईँलाई नहिचकिचाइकन के गर्नु होला त ठ्याक्कै चाहिँ तपाईँहरूले यो भिडियोको तल कमेन्ट गर्नु होला कि सर मलाई यता बुझ्न चाहिँ अप्ठ्यारो छ, म पक्कै पनि तपाईँलाई चाहिँ सहयोग गर्नेछु। सो हवस् त साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, तपाईँलाई चाहिँ यो भिडियो चाहिँ कस्तो लागेको छ तपाईँहरूले चाहिँ आफ्नो अमूल्य चाहिँ प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला र कहीँ कतै चाहिँ तपाईँहरूलाई चाहिँ अप्ठ्यारो छ भने त्यो पनि कमेन्ट गर्नुहोला र भिडियो चाहिँ मन परेको छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरी आफ्नो साथीहरूमा चाहिँ सेयर गर्न नभुल्नुहोला। ल अब हामी भेट्नेछौँ अर्को नयाँ भिडियोमा। ल भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।